भन्छन्, कुनै पनि सफलताको पछाडि धेरै वर्षको मेहनत हुन्छ, एउटा पागलपन हुन्छ त्यो सपनाको लागि। सानैदेखि त्यस्तै पागलपन थियो एउटा मालीको छोरामा फुटबलको लागि र यस्तै पागलपनले त्यो बच्चालाई फुटबल सुपरस्टार बनायो र आज सबै फुटबल प्रेमीको धड्कन बन्न पुग्यो। साथीहरू, म कुरा गर्दैछु फुटबल जगतकै पहिचान the Cristiano रोनाल्डोको। आज सबैले देखेका छन्, यो मान्छे अरबौँको बङ्गलामा बस्छ, करोडौँको गाडीमा घुम्छ, तर यो सफलताको पछाडिको उसको सङ्घर्ष र नम्बर वान भइरहनको लागि चाहिने मेहनत थोरै मान्छेले मात्र बुझेका छन्। आज यस भिडियोबाट क्रिस्टियानो रोनाल्डोको केही कहानी सुनेपछि तपाईँहरूले जो भन्न बाध्य हुनुहुन्छ कि सफलता यस्ता मान्छेबाट टाढा भाग्नै सक्दैन। रोनाल्डोको कोच भन्छन्, एक दिन उनले राति अफिसको झ्यालबाट केही रुखलाई हल्लिएको देखे। उनलाई लाग्यो मिडियाहरू जासुस गर्दैछन् होला। पछि सोधपुछ गरेपछि थाहा भयो, रोनाल्डो जङ्गली रुखहरू बीच एक्लै प्र्याक्टिस गरेका रहेछन् ताकि आफ्नो स्किल अझै इम्प्रुभ होस् भनेर। जब ट्रेनिङ पछि बाँकी सबै टिममेटहरू सावर लिन जान्थे, तब पनि रोनाल्डो एक्लै प्र्याक्टिस गर्थे। जब हाम्रो 6 बजे अफिस बन्द हुने बेला हुन्छ, त्यस बेलाभन्दा अगाडि नै 5 बजे हामी अफिसबाट निस्कन रेडी भएर बस्छौँ, किनकि जुन काम हामीले गरेका छौँ त्यसमा हाम्रो प्यासन नै छैन। हामी त बस भिडको पछाडि हिँडिरहेछौँ। एउटा रिसर्च अनुसार 96% मानिसहरू आफ्नो प्यासनलाई फलो नै गर्दैनन् र यही 96% व्यक्तिहरू 4% व्यक्तिहरूका लागि काम गर्छन्, जो 100चोटि फेल भए तापनि आफ्नो प्यासनलाई गिभअप नै गर्दैनन्। लुजरहरू सधैँ बहाना गर्छन्, घरकाले सपोर्ट गर्दैनन्, पैसा छैन, स्किल छैन इत्यादि कुराहरू भन्छन्। तर विनरहरू यस्तो अवस्थामा पनि कडा मिहिनेत गरेर सफलताको बाटो खोजिहाल्छन्। रोनाल्डोको लाइफमा पनि धेरै मुस्किल चुनौतीहरू आए, तर यिनलाई ती मुस्किलहरूले कति पनि असर गरेन। 12 वर्षको उमेरमा यिनलाई फुटबलको कारणले घर परिवारबाट टाढा बस्नु पर्यो अनि 15 वर्षको उमेरमा हार्ट प्रब्लमको कारणले डक्टरले यिनलाई फुटबल खेल्नबाट मनाइ गरे, तर यस बेलासम्म त फुटबल यिनको ज्यान बनिसकेको थियो। यिनीसँग दुईवटा मात्र विकल्प थियो, कि त फुटबल खेल्न छाड्ने कि सर्जरी गर्ने। यिनले नो डाउट दोस्रो विकल्प रोजे। यो समस्याबाट राम्ररी मुक्त हुन पाथेनन्। त्यसै बेला अर्को ठुलो समस्या आइपुग्यो। धेरै रक्सी खानाले उनको बुवाको मृत्यु भयो, जसले गर्दा रोनाल्डोलाई सदमा पुग्यो। बुवा मरेपछि घरको खर्च चलाउनको लागि उनको आमाले अरूको घर गएर काम गर्नु पर्यो। यसको बावजुद पनि यिनले आफ्नो प्यासनलाई गिभ अप गरेनन् र आफ्नो प्यासनका लागि मेहनत गर्न छाडेनन्। यही हो असली पागलपन, आफ्नो प्यासनको लागि, आफ्नो सपनाको लागि। रोनाल्डोको फिटनेस कोच मोरी भन्छन्, च्याम्पियन लिगको म्याच सकेपछि रोनाल्डो राति 2 बजे एक्लै ट्रेनिङ सेन्टर गएर घन्टौँभरसम्म वर्कआउट गर्छन्। म्याच जितेपछि पनि र दुनियाँको सबैभन्दा महान खेलाडी बनिसक्दा पनि यिनी मेहनत गर्न छाड्दैनन्। यही नै यो असली विनरको एटिट्युड, जसले अरूसँग होइन, आफूले हिजो गरेको कामसँग तुलना गर्छ र आफूलाई बेस्ट बनाउन खोज्छन्। यस्तो छैन कि रोनाल्डोभन्दा ट्यालेन्टेड खेलाडी छैनन्, तर यिनले भन्दा हार्डवर्क कसैले पनि गर्न सक्दैनन्। यही हार्डवर्कको कारणले सफलता यिनको कदम चुम्छ। साथीहरू, नम्बर वान बन्न मुस्किल हुन्छ, त्योभन्दा कहीँ गुणा मुस्किल हुन्छ नम्बर वान भइरहन र रोनाल्डो हरेक दिन त्यो सबै गर्छन् जसले तिनलाई नम्बर वान पोजिसनमा बनाइराख्छ। रोनाल्डोको साथीले भन्छन्, ट्रेनिङ सेसनको लागि रोनाल्डो सबैभन्दा अगाडि पुग्छन् र दिनभरको हार्ड प्र्याक्टिसपछि सबैभन्दा लास्टमा घर जान्छन्। यस्तै एकजना साथीले एउटा किस्सा भन्छन्, दिनभरको हार्ड प्र्याक्टिसपछि उनी रोनाल्डोसँग उनको घर गएछन्। डिनर सकेपछि उनलाई लाग्यो कि रोनाल्डो अब रेस्ट गर्छन्, तर फुटबल लगेर उनी फेरि प्र्याक्टिस गर्न ग्राउन्डमा गएको देख्दा उनी छक्क परे। रोनाल्डोको वाइफलाई सोद्धा उनले भन्छन्, "He never get satisfy with his practice." Ronaldo सधैँ धेरै गर्न चाहन्छन् र उनी गर्न पनि गर्छन्। के तपाईँ दिन सक्नुहुन्छ यस्तो डेडिकेसन आफ्नो प्यासनको लागि? जरुर दिन सक्नुहुन्छ। बस आफ्नो प्यासन पुरा गर्नको लागि मेहनत गर्दै जानुहोस्, जबसम्म त्यो सपना रियालिटीमा पुरा नहोस्, जसका लागि दुनियाँ नै बदल्नु नपरोस्। All the best. Video राम्रो लाग्यो भने मात्र लाइक र च्यानल।